सुरुमा कालापानी ल्याऊ, दोस्रो स्टेपमा लिपुलेक ल्याऊ, तेस्रो स्टेपमा गएर लिम्पियाधुरा ल्याउँ भन्ने स्ट्राटेजी बनायो भने हामी सफल हुन सक्छौँ। मा क्याप्चर भएको कालापानी हो, लिम्पियाधुरा, लिपुलेक, त्यस पछाडि क्याप्चर भएको कालापानी हो। भारतले हामीलाई उसको एउटा प्रान्त जस्तो मानेर व्यवहार गरिरहेको छ, तर महाकालीलाई आधी आधी बनाउने काम महाकाली सन्धिले गर्यो। त्यो कसले गर्यो भन्दाखेरि हुन फेरि केपी ओली मात्रै होइन, त्यहाँ शेरबहादुर देउवा पनि छन्। फेरि त्यो लिम्पियाधुरादेखि आउने काली नदी मूल जुन छ त्यसलाई त्यो ब्रिटिसको जुन विज्ञले आएर लोकल नाउँ राखिदियो र तिम्रो आमालाई तिम्रो आमा हो भनेर सोध्नु जस्तै हो यो लिपुलेक लिम्पियाधुरा तिम्रो हो भनेर सोध्नु भनेको। आमालाई तिम्रो आमा भनेर कति दुःख लाग्छ हामीलाई। त्यस्तै अङ्ग्रेजहरूले त्योभन्दा पूर्वपट्टि अर्को काली नदी तयार गर्यो, काली मन्दिर बनायो, काली नदी तयार गर्यो, अब त्यही हो भनिरहेको छ। र चाइनाले पनि यदि त्यही स्वीकार गरेको हो भने चाइनाको हामीले विरोध गर्नु। राजा महेन्द्रदेखि अहिलेको केपी ओलीसम्म सबै हुन् फुत्काउँदै फेरि त्यो कुरा विचार गर्नु छ। राजालाई चाहिँ होइन भनेर नभन्नु होला, त्यसको प्रमाणहरू हामीहरूसँग छ। 1816 को सुगौली सन्धिदेखि हाम्रो हो भनेर भनेको छ। सुगौली सन्धिदेखि यो लिपुलेक लिम्पियाधुराको जुन विवाद छ त्यसको उहाँले गरेको पहलको सार्वजनिक गर्ने कार्यक्रमको अध्यक्ष महोदय, प्रमुख अतिथि मेरो गुरु प्राध्यापक डाक्टर सुन केसीज्यू, साथीहरू रमणजी, हाम्रो अर्को सुरेन्द्र सर, अरू विभिन्न जिल्लाबाट यो देशभक्त नागरिक मञ्चमा आबद्ध रहनु भएर यहाँ आउनुभएका अतिथि महानुभावहरू र पत्रकार साथीहरू, नेपाल यो ब्यानर हेरिसकेपछि मैले उहाँहरूले लिम्पियाधुरा र लिपुलेकको कुरा गर्नुभएको छ। कालापानी ब्यानरमा लेखिएको छैन, त्यो कालापानी पनि थप्नुपर्छ जस्तो मलाई लागेको छ। किनभने हामीले क्याम्पसमा पढाउँदाखेरि यो महाकाली सन्धिको बारेमा प्याकेजमै पढाउनुपर्छ, कोर्समै छ यो। यो कुरा गर्दाखेरि कालापानीको कुरा नगरी हुँदैन। सबैभन्दा अन्तिममा क्याप्चर भएको कालापानी हो, लिम्पियाधुरा, लिपुलेक, त्यस पछाडि क्याप्चर भएको कालापानी हो। त्यो पनि कालापानी क्याप्चर भएको कुरा कथा अघि यहाँ उठ्यो, अलिकति त्यहाँबाट सुरु गर्नुपर्छ। किनभनेदेखि मैले के भन्ने गरेको छु भनेदेखि पुन्टे र बयर भन्ने एउटा कथा मैले पढेको थिएँ। त्यो पुन्टेले एकैचोटि सबै तान्न खोज्दाखेरि बयर ननिक्लेर र बौद्धिक वर्गले एउटा एउटा गरेर तान न भने आउँछ भनेपछि आएको थियो। हाम्रो प्रधानमन्त्रीजी जब चाइना जानुभयो, आउनुभयो, तपाईँ सुन्नुभएको छ। मैले के भने उहाँ पनि अब चक्रव्यूहमा फस्नुभयो। योभन्दा अगाडि राजा महेन्द्र चक्रव्यूहमा फस्नुभयो, जुन यसको बारेमा उहाँले नोट लेख्नुभएको थियो, कुरा गर्नुभएको थियो। त्यस पछाडि सुशील कोइराला पनि हो जसले पठाउनु भएको थियो नोट, त्यतिखेर उहाँ पनि चक्रव्यूहमा फस्नुभयो। अब यदि केपी ओलीज्यूले साँच्चीकै चाइनामा बोलेकै हो भने, है फेरि म बोलेको हो भन्ने कुरामा मलाई विश्वास छैन, उहाँले बोल्न लगाउनु भएको हो परराष्ट्र सचिवलाई अथवा त्यहाँको नेपालको राजदूतलाई अथवा यहाँ परराष्ट्र मन्त्रालय विज्ञप्ति तिनवटा हामीले पढ्यौँ सुन्यौँ, तर केपी ओलीले आफ्नै मुखले बोलेको चाइनामा हामीले सुनेका छैनौँ। त्यो किन त्यसो गर्नुभयो अथवा त्यो किन आएन बाहिर, तपाईँ मिडियाका साथीहरूलाई थाहा होला, किन हामीले हेर्ने भनेको हजुरहरूबाटै हो। तपाईँहरूले तर त्यो उहाँको बोली ल्याउनु भएको छैन। अब त्यो कहिले आउला, इन्भेस्टिगेटिभ रिपोर्टिङ गर्ने साथीहरूले ल्याउनु होला। तर म के भन्छु भने केपी ओलीजी चाइना जानुभयो, तर उहाँको प्रेस विज्ञप्ति जुन आयो, उहाँका दाहिने देब्रे हातहरूले निकालेको प्रेस विज्ञप्ति हेर्दाखेरि त्यो कहाँको कुरा गरिएको छ भनेदेखि 1816 को सुगौली सन्धिदेखि हाम्रो हो भनेर भनेको छ। सुगौली सन्धिदेखि मतलब चाइनालाई मतलबै छैन। चाइनालाई मतलब भएको विषयदेखि उठान गर्नुपर्छ, जहाँ विषयवस्तु हो त्यहीँबाट सुरुवात गर्नुपर्थ्यो, त्यो गर्नु भएन केपी ओलीजीले। त्यो मैले के भन्छु, हामीले प्रदीप गिरीजीले कुनै सांसद भएर भन्नुभएको संसदमा के भन्नुभएको थियो भनेदेखि तेरो आमालाई तिम्रो आमालाई तिम्रो आमा हो भनेर सोध्नु जस्तै हो यो लिपुलेक लिम्पियाधुरा तिम्रो हो भनेर सोध्नु भनेको। आमालाई तिम्रो आमा भनेर कति दुःख लाग्छ हामीलाई, त्यस्तै हो। तर कुटनीतिमा के हुन्छ भनेदेखि स्यालको शिकार गर्न जाँदा बाघको हतियार पनि बोकेर जानुपर्छ। यो कुरा बाघको हतियार नेपाल सरकारले तयार गरेको छैन भनेर प्रदीप गिरीले बोल्नुभएको संसदमा। म के भन्छु थाहा छ, यसपालि केपी ओली चाइना जाँदाखेरि स्याल मार्ने शिकार गर्न जाँदाखेरि बाघ मार्ने हतियार बोकेर जानुपर्नेमा उहाँले स्यालको शिकार गर्ने हतियार पनि बोकेर जानु भएन। जे भने पनि चुटकुला भनेपछि नेपालमा भइहाल्छ, लेख तपाईँहरूले न्युज बनाइदिइहाल्नुहुन्छ, त्यति भएपछि उसलाई पुगिहाल्यो। 5 वर्ष पछाडि कसरी फेरि एमालेलाई सत्तामा लाने मात्रै उहाँको रणनीति, त्यो फर्काउने रणनीति उहाँको होइन भन्ने कुरा यसपालिको उहाँको गतिविधिले देखिएको छ। अब कुरा आयो, म अस्ति बसेर लेखेँ हाम्रो कालापानी हामीबाट फुत्किने कारणहरू भनेर 51वटा कारणहरू मैले लेखेँ। सुरेन सरलाई अघि मैले भने पनि सर र सोचेँ, 2 घन्टा लाग्यो मात्र लेख्नलाई, अनि मेरो दिमागमा कति कुरा खेलिरहेको रहेछ। हाम्रो फुत्किने किन फुत्काउने को हो त भन्दाखेरि राजा महेन्द्रदेखि अहिलेको केपी ओलीसम्म सबै हुन् फुत्काउँदै। फेरि त्यो कुरा विचार गर्नु थियो, राजालाई चाहिँ होइन भनेर नभन्नु होला, त्यसको प्रमाणहरू हामीहरूसँग छ। अब यहाँ धेरै कुरा गर्न सकिँदैन, तर कुरा के आयो भनेदेखि हामीले अन्तिममा खाएका उनीहरूले कालापानी 4 महिनाको लागि दिएको थियो, हाम्रो सुरक्षा निकाय बस्न दिनु पर्यो भनेर त्यतिखेरको गृहमन्त्री भएका विश्वमोहन थापाले टिभीमा इन्टरभ्यू दिइरहनु भएको छ, 4 महिनाको लागि दिएको। त्यही पनि राजा महेन्द्रले राजदूतलाई यसो पत्राचार गरेर 4 महिनालाई देऊ न भनेको आधारमा दिएको। अरू 18वटा सैनिक क्याम्पहरू भारतको फिर्ता गर्न सक्ने नेपाल सरकारले त्यो किन सकेन त? त्यहीँबाट प्रश्न उठेर हामी त्यहीँबाट खोजी गर्नुपर्छ। हामीले एकाडेमिक मानिसले भन्दाखेरि दुवैतर्फको कुरा हेर्नुपर्छ। र तपाईँहरूलाई थाहा छ 1816मा सुगौली सन्धि भयो, त्यो ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग भएको। तर 1857को सिपाही विद्रोह पछाडि भारतमा ब्रिटिसले डाइरेक्ट आफै शासन सुरु गर्न थाल्यो। ब्रिटिस इस्ट इन्डिया कम्पनीबाट शासन सत्ता खोसेको हो। त्यस पछाडि उसले कुमाउँ गढवालतिरको नक्साङ्कन गर्नको लागि ब्रिटिसबाट एउटा विज्ञ बोलाएर 2 वर्ष लगाएर त्यहाँ नक्सा बनाएको छ। त्यो नक्सा बनाएदेखि नै हामीले दाबी गर्दै आएको जुन काली छ लिम्पियाधुरादेखि, त्यसलाई उनले त्यहाँको स्थानीय भाषामा अर्को नाम राखिदिए। त्यतिखेरदेखि हामीले विरोध गरेनौँ, हामी चुप लाएर बस्थ्यौँ, धेरै सह्यौँ। त्यहीँबाट सुरु हुन्छ यो विवाद। जब त्यो लिम्पियाधुरादेखि आउने काली नदी मूल जुन छ यसलाई त्यो ब्रिटिसको जुन विज्ञले आएर लोकल नाउँ राखिदियो र त्यस पछाडि यो लिपुलेकबाट आउने नदीलाई काली नाउँ राखिदियो। त्यस पछाडि विवाद उठ्न थाल्यो। तर त्यस पछाडि पनि भएन, चित्त बुझेन। हेर्नुहोस्, भारतलाई अलिकति खुरापात त कसले गर्यो? ब्रिटिसले गर्यो। त्यस पछाडि भारतले के खुरापात गर्यो भनेदेखि त्यो सुरक्षा निकाय कालापानीमा राखिसकेपछि त्यसभन्दा पश्चिमपट्टि जुन काली भनेको थियो अङ्ग्रेजहरूले, त्योभन्दा पूर्वपट्टि अर्को काली नदी तयार गर्यो, काली मन्दिर बनायो, काली नदी तयार गर्यो। अब त्यही हो भनिरहेको छ। र चाइनाले पनि यदि त्यही स्वीकार गरेको हो भने चाइनाको हामीले विरोध गर्नुपर्छ। त्यही चाइनाले स्वीकार गरेको हो भने हामीले चाइनालाई यो प्रमाणहरू, ताजा प्रमाणहरू दिएर हामीले चाइनालाई कन्भिन्स गर्नुपर्ने। तर हाम्रा प्रधानमन्त्रीलाई त्यो लिन नचाहेको हो कि जनतालाई चाहिँ लिन लिन खोजेको जस्तो अथवा भित्री रूपमा चाहिँ आफ्नो सत्ता बचाउन खोजेको जस्तो। पञ्चायत जोगाउन महेन्द्रले त्यो कालापानीमा बस्न दिएको हो भने सत्ता जोगाउन केपी ओलीले पनि काइको कुरा गरेको हो है। यो चाहिँ हामीले बुझ्नुपर्छ। त्यसैले नेताले बोलिदियो भन्ने बित्तिकै हात्तीको दुईटा दाँत जस्तो एउटा देखाउने एउटा चपाउने हुन्छ। देखाउने दाँतले जे बोले त्यो होइन, चपाउने दाँतले के गर्दैछन् केपी ओलीले? किनभनेदेखि महाकाली सन्धि गर्ने बेलामा केपी ओलीले गरेको क्रियाकलापहरूको बारेमा एकजना त्यतिखेरको तत्कालीन सचिवले के भन्नुहुन्छ भनेदेखि पटक पटक बैठक बस्यो, एक दिन त मेरो घरमा पनि राति बैठक बसेको थियो, फाइनल गर्ने बेलामा भारतीय राजदूत पनि आउनुभएको थियो, केपी ओली पनि हुनुहुन्थ्यो, अरूको नाउँ पनि लिनुभएको छ। त्यहाँ कुरा उठ्यो काली खोलाको कहाँनिर राख्ने भनेर, त्यस ड्राफ्टमा छैन। त्यो राजदूतले के गरेछ भने भारतीय राजदूतले एउटा सानो स्लिपमा पछि कुरा गर्ने भने प्रतिबद्धता व्यक्त गऱ्यो भने साइन गर्नु, त्यो राख्नुहोस् न भइगयो नि भनेर त्यसलाई त्यहाँ स्टिच गरेर त्यस पछाडि पारित गर्ने कुरामा अगाडि बढे। तर त्यो स्टिच गरेको कागज कहाँ छ? किनभनेदेखि सुगौली सन्धिको ओरिजिनल ड्राफ्ट त नेपाल सरकारसँग छैन, 1950को सन्धिको ओरिजिनल ड्राफ्ट त नेपाल सरकारसँग छैन।
त्यो चिट त कहाँ लगे कहाँ लगे, ती राति हिँड्ने बेला निकालिदिए कि पछि निकाले, त्यो चिट पनि हामी खोज्दैनौँ। त्यसैले के हुन्छ भनेदेखि यहाँ के कुरा उठ्यो अन्तर्राष्ट्रिय अदालतमा हामीले के गर्नु पर्यो भनेदेखि अस्ति 601 जना संविधान सभाका सदस्यहरूले पारित गरेको नक्सामा चुच्चे नक्सा थिएन, तिनीहरूलाई कारवाही गर्ने कि नगर्ने? तिनीहरूलाई कारवाही गर्नको लागि तपाईँहरूले खोइ आवाज उठाइदिइरहनु भएको? तिनीहरू त राष्ट्रघाती त्यहीँबाट सुरु भयो। ती 601 जना थाहा छ, 600 अरब खर्च भएर संविधान बनेको, टोटल खर्च निकालेका छन् विदेशी पैसाबाट। त्यसैले यसमा के के कुरापात भयो तपाईँलाई थाहा छ। अब यसो भइसकेपछि किन ती 601 जना नै पहिले दोषी हुन्, तिनीहरूलाई पहिले कारवाही गर्नु। यहाँ त के थियो, इनफ is enough भन्ने एउटा आन्दोलन चलेको थियो। त्यो आन्दोलनले भ्रष्टाचारी त्यतिखेर तत्कालीन प्रधानमन्त्रीहरूलाई अप्ठ्यारो आछु आछु पारेको थियो। अब के गर्ने भन्दा एक दुईवटा राष्ट्रवादको कुरा गरिदिनुपर्छ अनि भ्रष्टाचार सबै पखालिन्छ भन्ने छ। नेपाली जनता त्यसै सोध्दछन् फेरि हेर्नुहोस्। अनि त्यो के गर्यो, उनीहरूले चुच्चे नक्सा पास गर्यो, त्यो इनफ is enough भन्ने आन्दोलनले माइती घरमा राष्ट्रिय गान गर्ने गाना गाएर त्यसलाई विसर्जन गरे। अनि जक्सन बनाए त्यतिखेर प्रधानमन्त्री र मन्त्रीहरूले, किनभने आहा कति राम्रो यिनीहरूलाई बेकुफ बनाउन सक्यो भनेर। त्यस्तै बेकुफ बनाइरहेका छन् सरकारले। किनभनेदेखि अहिलेको सभामुखले यदि एउटा भोट पनि महाकाली पास गर्नु हुँदैन भने भोट दिएको भए उसले एमाले भित्र यो महाकाली पास हुँदैन थियो। त्यही छन् सभामुख, मैले भन्दा पनि पर्दैन। यसैले के देखिन्छ भने यहाँनिर त्यो महाकाली सन्धि पास हुनु हुँदैन भन्ने मान्छे मदन भण्डारी कहाँ छन्, कसरी उनको हत्या भयो, त्यो पछि अर्को एपिसोडमा हामी कुरा गरौँला। तर यहाँ के छ भनेदेखि अब केपी ओलीले यो ल्याइदिन्छन् भनेर सोच्नुहुन्छ भने तपाईँहरूको भुल भुलैयामा हुनुहुन्छ। केपी ओलीले यो ल्याउने कुरै होइन, किनभनेदेखि उनकै कारणले गर्दा, उनकै पार्टीको कारणले गर्दा महाकाली सन्धि भएपछि जुन सुगौली सन्धिमा थियो नि महाकाली पश्चिमको भूभागमा दाबी नगर्ने भनेर, तर महाकालीलाई आदि आदि बनाउने काम महाकाली सन्धिले गर्यो। त्यो कसले गर्यो भन्दाखेरि हुन फेरि केपी ओली मात्रै होइन, त्यहाँ शेरबहादुर देउवा पनि छन्। फेरि शेरबहादुर देउवाको एउटा इन्टरभ्यू तपाईँले सुन्नुभयो भने हाँस उठ्छ होइन, रिस उठ्छ। राजा वीरेन्द्रले मलाई भनेको थियो महाकाली सन्धि पारित नगर्नु भनेर, हाँसेर मैले उसले भने मानेर भयो, म जानुपर्छ प्रधानमन्त्री भएर इन्डिया गरेर आएँ, ठुलो गौरव गरेर आएँ। अब यस्तो गौरव गर्ने मान्छेहरू त्यही न्युजलाई हामीहरूले बढाइ चढाइ गरेर प्रशंसा गरिदिने मान्छेहरू जब जमात हुन्छ नि, तबसम्म यहाँ केही हुनेवाला छैन। भन्न कम्तीमा ब्रह्माण्डजीहरूले साथीहरूले यो देशभक्त नागरिक मञ्च बनाएर यतिसम्म गरिरहनु भएको छ। तर खबरदार, चिनले पनि यो गर्दैन। उहाँले भने जस्तो चिनले पनि गर्दैन, भारतले त गर्ने कुरै आउँदैन। अझ भारतले तपाईँलाई थाहा छ, एउटा कुरा बताइदिन्छु, आरके यादव भन्ने रको सेकेन्ड म्यान हुन्थ्यो, उहाँले एउटा पुस्तक लेख्नु भएको थियो। त्यो पुस्तक मैले मधेस आन्दोलनमा पिएचडी गर्ने क्रममा इन्डिया गएर पढ्ने क्रममा सन् 2015 सम्ममा तराईलाई इन्डियामा गाड्ने, नेपालको तराईलाई भनेर त्यो रको स्ट्राटेजी छ भनेर उहाँले लेख्नुभएको थियो। म छक्क परेँ। तर धन्न 2014मै मोदी प्रधानमन्त्री भएछन्, रको यहाँ आधा बजेट घटाए अरे के गरे अरे, जसले गर्दाखेरि त्यो हुन पाएन। तर अहिले त्यो किताब नेपालीमा उल्था भएर नेपालको बजार बजारमा छ, काठमाडौँ भ्यालीभरि छ। त्यो 15लाई बढाएर उल्था, नेपालीमा उल्था गर्दाखेरि त्यो पहिले अङ्ग्रेजीमा थियो, त्यसलाई 2025 लेखेको छ। 2025मा तराई उता गाड्ने भनेर नेपालीमा उल्था गरेर लेखेको थियो। हेर्नुहोस्, भनेपछि उनीहरूको स्ट्राटेजीको डेट बढ्यो, उल्था गर्दा पनि डेट बढ्यो। यस्तो खालको एकाडेमिक उल्था छ है फेरि हेर्नुहोस्, कसले प्रकाशन गरेको हो, के गरेर प्रकाशन गर्यो र त्यो किताब किन यहाँ बिक्री वितरण गर्न दिइरहेको छ? किताब सिज गर्नुपर्ने हो सरकारले। हाम्रो तराई लाँदैछ भन्ने किताब बाँड्न दिने हो भनेपछि के छ भने हाम्रो सरकार साँच्चीकै देश हो कि एउटा प्रशासनिक विङ्स मात्रै हो? यसमा हामीले बहस गर्नुपर्ने छ। भारतले हामीलाई उसको एउटा प्रान्त जस्तो मानेर व्यवहार गरिरहेको छ। यसलाई रोक्नको लागि देशभक्त नागरिक मञ्च त लागेको छ, तर हामी के भन्छौँ, चौथो अङ्ग तपाईँहरू कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका पछिको चौथो अङ्ग मिडिया हो। त्यसैले मिडियाले पनि के गरिदिनु पर्यो भनेदेखि कुनै पार्टीगत रूपमा नलागिकन फ्याक्ट कुरा त्यहाँको जे हो त्यसलाई ल्याउनु पर्यो। र यदि तपाईँले हाम्रो त्यतिखेर गृहमन्त्री जुन म अघि मैले भनेको थिएँ विश्वबन्धु थापा, उहाँले भन्नुभएको थियो अस्ति एउटा उसमा बाघचाल खेलेको जस्तै हो, दुईटा बाघ छन् दुईतिर, भारत र चीन। हामी बाख्रै भए पनि बाख्राले पनि बाघचालमा बाघलाई घेर्न सक्छ। त्यसो गरेर हामी हिँड्नुपर्छ। तर हाम्रो हिँडाइ के छ भनेदेखि भोट कसरी आउँछ, थपडी कसरी बजाउँछन्, मिडियाले कसरी कभर गर्छ, त्यही मात्रै बोलिदिने चलनले गर्दाखेरि र हाम्रो राजनेताहरूले 50 वर्ष 100 वर्षको लागि सोचेर होइन, मिसन 84 भन्छन्। तपाईँले को कसलाई राजनेता मान्ने हुन्छ, धेरै मिसन 84 भन्छन्। ए मिसन 84 गरेर भनेर भएन। के भनेदेखि तपाईँले 100 वर्ष पछाडि हामी कहाँ जान्छौँ, 50 वर्ष पछाडि हामी कहाँ जान्छौँ भन्ने कुरा भिजनै नभएका मान्छेहरूको पछि लाग्ने हुल, त्यसको विरोध गर्न, प्रतिकार गर्न बौद्धिक वर्गहरू पनि नजाने, बौद्धिक गायकहरू बढी भइदिएपछि के हुन्छ भनेदेखि उनीहरूलाई जसरी गाउन स्क्रिप्ट दिएको हुन्छ त्यसरी गाइदिने मान्छेहरू छन्। सुरेन्द्र सरले धन्न फ्याँकिदिइरहनु भएको छ। डाक्टर सुरेन्द्र केसी सरले न्युट्रल कुरा गरेर, तथ्य कुरा गरेर, आम नेपालीको भावना बोलिदिएर थेगिरहनु भएको छ। र सरले पनि एक्लै थेगेर के हुन्छ, कलियुगमा एक्लै केही हुँदैन, सङ्गठन चाहिन्छ भनेर शास्त्रले भन्छ, धर्मले भन्छ। त्यसैले तपाईँहरू सङ्गठित हुनुहोस्, यो सङ्गठनलाई अझै अगाडि बढाउनुहोस्। हामीले कहाँ कसरी त्यो कुरालाई ल्याउनुपर्छ। जस्तै तपाईँहरूले एउटा अझै उठाउनु पर्ने कुरा के हो भनेदेखि नेपाल सरकारले चुच्चे नक्सा पास गरेपछि एउटा आयोग गठन गरेको थियो, हामीले के प्रमाण पेस गर्ने भनेर त्यसको रिपोर्ट सार्वजनिक गर्न लगाउनुहोस् न। त्यसका सदस्यहरूसँग तपाईँले कुराकानी गरेको पनि सुनेको छु, त्यो त हामीले सार्वजनिक गर्न मिल्दैन, यो सरकारको सम्पत्ति हो भनिरहनु भएको छ। सरकार तपाईँहरूसँग किन डराउँछ, मिडियासँग सरकार किन डराउँछ? मिडियालाई बकाइदे, जसरी उहाँले बकाइदे मिडियालाई हामीले यो सार्वजनिक गर्दैछ भन्नुभएको छ, सरकारले पनि त्यो रिपोर्टलाई सार्वजनिक गरिदिनु पर्ने हो। एउटा बाबुकृष्ण कार्की भन्ने कर्नल साहब हुन्थ्यो, राजा ज्ञानेन्द्रको पालामा पनि उहाँलाई महाकाली सोतो यो तपाईँले हेर्नुभयो भने कालापानीको बारेमा अनुसन्धान गर्न पठाउनु भएको थियो अरे। उहाँसँग मेरो व्यक्तिगत कुराकानी भएको थियो, उहाँ त अहिले रिटायर हुनुहुन्छ। तर उहाँले के भन्नुहुन्छ भने मेरो त रिपोर्ट कहाँ छ भनेर सोधेको, रातो बाकसमा छ भन्थे, त्यो रातो बाकस कहाँ छ विजयजी आजकल भन्ने हुन्थ्यो। अब रातो बाकसको बारेमा सुरेन सरले पछि पनि थाहा पाउनु होला कता होला, तर मैले उहाँले भन्नु होला पछि त्यो रातो बाकस कहाँ छ भनेर। त्यो रातो बाकसको कागजपत्र राजाले बनाएको परराष्ट्र मन्त्री एकजना पाण्डेजी हुन्थ्यो, उहाँले के भन्नुभयो भने हामीले त परराष्ट्र मन्त्रालयमा बुझायौँ, परराष्ट्र मन्त्रालय के गर्यो थाहा छैन भन्नेसम्म पुगेको छु। अब परराष्ट्र मन्त्रालय मेरो पहुँच छैन र म के भन्छु भनेदेखि नेपाली कर्मचारीहरूसँग चाहिँ म माग्न जान्दिनँ, किनभनेदेखि उनीहरूले मेरो आफ्नो काम त भोलि भनिदिन्छन्। त्यसो भएपछि के भने त्यो भोलिवादहरूले र आफूभन्दा माथिले नभनेसँग एउटा आफ्नो विवेक प्रयोग गर्न नसक्ने नेपाली कर्मचारीको जुन यो दयनीय अवस्था छ नेपालमा, कर्मचारीहरूलाई जुन फुटबल भलिबल त बनाएको हुन्थ्यो नि, सरकारले फुटबलै बनाएको छ, त्यो फुटबलै बन्नुपर्ने बाध्य कर्मचारीहरूलाई हामीले दोष दिनु हुँदैन। तर तपाईँ पत्रकारहरूले सूचनाको हक अन्तर्गत रहेर मागेर त्यसलाई एउटा अभियानको रूपमा ल्याइदिनु भयो भने पक्कै पनि हामीले बाघचाल खेलेर होस् अथवा पुन्टे र बयरबाट सिकेका कुराहरूबाट होस्, त्यसबाट हामीले त्यसलाई सुरुमा कालापानी ल्याउँ, दोस्रो स्टेपमा लिपुलेक ल्याउँ, तेस्रो स्टेपमा गएर लिम्पियाधुरा ल्याउँ भन्ने स्ट्राटेजी बनायो भने हामी सफल हुन सक्छौँ।